आज जनै पूर्णिमा र रक्षाबन्धन पर्व देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइयो। जनै पूर्णिमा सत्य, शुद्धता र स्व अनुशासनको प्रतीक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चाडपर्वहरूले राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रपति पौडेलबाट रक्षाबन्धन ग्रहण। रक्षाबन्धनले आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनै पूर्णिमा र ऋषि तर्पणी पर्वले आपसी सद्भावना कायम गरोस् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शुभकामना। आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय दिवस काठमाडौँमा भव्य रूपमा मनाए। आदिवासी जनजाति आयोगका सुझावहरू सरकारले 10% पनि कार्यान्वयन नगरेको अध्यक्ष रामबहादुर थापा मगरको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानबाट स्वदेश फिर्ता, रिहाईको मागसहित रवि लामिछानेले दिएको निवेदनमा विरोधाभास। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। इन्टरनेट प्राप्त गर्नु नागरिकको मौलिक अधिकार भएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाई। धेरै अनुनय विनय गरेपछि मात्रै प्रधानमन्त्री ओलीलाई भारतले निम्ता गरेको देखिन्छ। माधव नेपालसँग चिडिएका झलनाथ खनाल भेट्न डल्लो पुगे वामदेव गौतम। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक। नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा भोलि कैलालीमा मोर्चाको सभा, शीर्ष नेताहरूले सम्बोधन गर्ने। विपद सङ्कटग्रस्त क्षेत्र घोषणापछि मधेसमा डिप बोरिङ गाड्ने होड, अनियमितताको आशंका। बहादुर सिंह लामा पक्षका सांसदको बैठक काठमाडौँमा बस्दै कर्णाली प्रदेश स्थापना दिवस 3 दिन मनाइने। वर्षासँगै सुक्खा सङ्कटग्रस्त मध्य प्रदेशमा धमाधम रोपाई। त्रिवी उपकुलपतिको ढोकामा अखिल क्रान्तिकारीको रिले अनसन। अवरुद्ध कालीगण्डकी कोरिडोर सञ्चालनमा आयो। पर्वतका 31 विद्यालय विद्यार्थीविहीन, रित्ता विद्यालय रुक्दै शिक्षक। कैलाली कारागार कैदीबन्दीको नियन्त्रणमा सुरक्षाकर्मी प्रवेश गर्न सकेनन्। गृहमन्त्री रमेश लेखकले बोलाए सुरक्षा निकायका प्रमुख। बसको ठक्करबाट सप्तरीमा एकजनाको मृत्यु। मुसिकोट नगरपालिकाकी उपमेयर श्रेष्ठलाई एमाले गर्यो निलम्बन। बागमती काङ्ग्रेसमा असन्तुष्ट सांसदहरूको भेला, सामूहिक राजीनामा मुख्य एजेन्डा। एमालेबाट रूपन्देही 3 को उपनिर्वाचनमा 4 जनाको नाम प्रस्ताव, महिला नेत्रीले जनाएनन् आकांक्षा। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली आक्रमण, 24 प्यालेस्टाइनीको मृत्यु। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच अर्को हप्ता भेटवार्ता हुने। गाजामा सीमित राहत पहुँचले बालबालिकाको पोषण सङ्कट गम्भीर भएको संयुक्त राष्ट्रसङ्घको भनाई। जम्मू कश्मीरको कुलगाममा भिडन्त, 2 सैनिक र 1 आतंककारी मारिए। भारत रुस सम्बन्ध थप सुदृढ पार्न मोदी र पुटिनबीच टेलिफोन वार्ता। र खेलखबरमा वेस्ट इन्डिजसँगको पहिलो एक दिवसीय क्रिकेटमा पाकिस्तान 5 विकेटले विजयी। दोस्रो संस्करणको एनपिएल क्रिकेटका लागि आज अक्सन हुँदै। महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने र खेलकुदको माध्यमबाट पर्यटन भित्र्याउनु पर्नेमा खेलकुद मन्त्री तेजुलाल चौधरीको जोड।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज जनै पूर्णिमा र रक्षाबन्धन पर्व देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो अर्थात् रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले एन बुद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमा चल भनी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले जजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तमृतिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै यज्ञोपवीत फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। यस्तै जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। विभिन्न थरी गेडागुडीको मिसाएर बनाइएको क्वाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने आयुर्वेदका चिकित्सक डाक्टर वंशदीप शर्मा खरेल बताउनुहुन्छ। यसबाट चिसो गाडिएर लाग्ने रुगाखोकी जस्ता रोग पनि निको हुने उहाँले बताउनुभयो। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइएको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। अहिले यो परम्परा पहाडी क्षेत्रमा पनि बढ्न थालेको छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचोड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गंगासागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा श्रावण शुक्ल पूर्णिमाका दिन आज बिहानैदेखि मेला लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनै पूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धनको शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सबैलाई जनै पूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धनको शुभकामना व्यक्त गर्नुभएको हो। आज श्रावण शुक्ल पूर्णिमा, यस दिन हामी तीनवटा सांस्कृतिक पर्व जनै पूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धन मनाउँछौँ। बर्खे बाली लगाइसकेर चिसोबाट बच्न गेडागुडी खाने पर्वका रूपमा हाम्रा पुर्खाले यसलाई मनाउँदै आएका छन्, प्रधानमन्त्री ओलीले लेख्नु भएको छ। प्रधानमन्त्री ओलीले जनै पूर्णिमालाई सत्य, शुद्धता र सो अनुशासनको प्रतीक मानिन्छ भने रक्षाबन्धनलाई आत्मीयजनको सम्बन्धलाई अटल बनाउने पर्वका रूपमा मनाइने गरेको उल्लेख गर्नुभएको छ। प्राचीन विद्वानहरूका ज्ञानदीपले मानव सभ्यतालाई दिएको प्रकाशको सम्मान स्वरूप ऋषि तर्पणी मनाइन्छ, प्रधानमन्त्री ओलीले लेख्नु भएको छ। आज श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन, जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनै पूर्णिमा, ऋषि तर्पण एवं रक्षाबन्धनको पावन अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले शुभकामना सन्देश दिँदै नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाउने यस पर्वले नेपालीहरूबीच आपसी सम्बन्ध र सद्भाव प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। जनै पूर्णिमा एवं ऋषि तर्पणी पर्वको आफ्नै विशिष्ट महत्व रहेको बताउँदै उहाँले विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, चाडपर्व र परम्परा रहेको हाम्रो देशमा मनाइने यस प्रकारका चाडपर्वहरूले आपसमा मित्रता, प्रेम र सद्भाव अभिवृद्धि गर्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउन योगदान दिने विश्वास पनि व्यक्त गर्नुभएको छ। यस्तै उहाँले रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा वैदिक विधिअनुसार नवयज्ञोपवीत अर्थात् जनै एवं रक्षाबन्धन ग्रहण गर्नुभएको छ। राष्ट्रपति पौडेल सहित प्रथम महिला सविता पौडेलले पण्डित अर्जुन नेउपानेबाट शनिबार निर्धारित साइत अनुसार वैदिक रक्षाबन्धन ग्रहण गर्नुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलसँगै आफन्तजनले समेत रक्षाबन्धन ग्रहण गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षाबन्धन पर्वले पारिवारिक आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताउनु भएको छ। उहाँले शनिबार सामाजिक सञ्जाल मार्फत जनै पूर्णिमा, रक्षाबन्धन तथा कुवाटी खाने दिनको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै रक्षाबन्धनले पारिवारिक स्नेह, प्रेम र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनै पूर्णिमा, रक्षाबन्धन तथा कुवाटी खाने पर्व हाम्रो सभ्यता, संस्कृति र आस्थाको प्रतीकका रूपमा मनाइने गरेको पनि उल्लेख गर्नुभयो। आत्मिक शुद्धि, संयम, दान र आत्मबलको प्रतीक जनै पूर्णिमा पर्वले सबैमा धर्म, संस्कार र कर्तव्यबोधको भावना जागृत गराउनका साथै रक्षाबन्धनले पारिवारिक स्नेह, प्रेम र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउँछ। उहाँले शुभकामनामा भन्नुभएको छ, यसै दिन 9 प्रकारका अन्नबाट तयार गरिने परम्परागत परिकार क्वाटी खाने चलनले हाम्रो मौलिक ज्ञान, खानपान, संस्कृतिको संरक्षणसँगै जैविक विविधता र स्वास्थ्यप्रतिको सचेतनालाई समेत उजागर गर्दछ। जनै पूर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने पर्वले सामाजिक एकता, आपसी सद्भाव र राष्ट्रिय पहिचानको सुदृढीकरणमा योगदान पुर्याउने उहाँको विश्वास छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनै पूर्णिमा, रक्षाबन्धन तथा ऋषि तर्पणी पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष प्रचण्डले सबैलाई शुभकामना व्यक्त गर्नुभएको हो। अध्यक्ष प्रचण्डले भन्नुभएको छ, हिन्दू धर्मावलम्बीहरूको जनै पूर्णिमा, रक्षाबन्धन तथा ऋषि तर्पणी पर्वको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र आपसी सद्भावना कायम रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस काठमाडौँमा भव्य रूपमा मनाएका छन्। देशभरका आदिवासी जनजाति समुदायले संयुक्त रूपमा दिवस मनाएका हुन्। राष्ट्रिय सभागृहमा आयोजित मूल समारोह सुरु हुनुअघि विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गरिएको छ। भिरकुटी मण्डपबाट सुरु भएको झाँकी टुडीखेल परिक्रमा गर्दै सभागृह पुगेको छ। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको हो। संयुक्त राष्ट्रसङ्घले यसअघि नै सन् 1994 देखि सन् 2004 सम्म आदिवासी दशकका रूपमा कर्म र मर्यादाका लागि दशक नाराका साथ आह्वान गरेको थियो। उक्त दिवसका लागि संयुक्त राष्ट्रसङ्घको लोगोलाई बङ्गलादेशका कलाकार रिबन देवानले तयार पार्नु भएको हो। सो लोगोमा हरियो पातका दुई कान जस्तो आकृतिले पृथ्वीलाई दुईपट्टिबाट घेरेको देखिन्छ। काठमाडौँमा आयोजित कार्यक्रममा पनि जल, जमिन र जङ्गलमा आदिवासी जनजातिको अग्राधिकार कायम गर्न र आदिवासीको स्वायत्त क्षेत्र कायम गर्न माग गरिएको छ। साथै पाथिभरा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको केबल कारको काम बन्द गर्न पनि उहाँले माग गर्नुभएको छ। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले दिएका सुझावहरू 10% पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँले संविधान र कानूनले दिएका आदिवासी जनजातिका अधिकारहरू अझै पूरा हुन नसकेको बताउनुभयो। उहाँले आयोगले सरकारलाई सिफारिस गरे पनि 10% पनि सिफारिसहरू कार्यान्वयन नभएको बताउनुभयो। आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुने भएकाले कार्यान्वयनका लागि सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान र कानूनले दिएका आदिवासी जनजाति अधिकारहरू कार्यान्वयनमा छन् छैनन् त्यसबारेमा अनुगमन र सरकारलाई सिफारिस गर्ने यो क्षेत्रमा काम गर्दै आएको आदिवासी जनजाति आयोगले प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई बुझाइसकेको छ। 4 प्रतिवेदनमा फोटो मात्रै टाँसेको छैन, 6 दर्जनभन्दा बढी सिफारिस गरेका छौँ, तर सरकारबाट त्यसको 10% पनि कार्यान्वयन भएको छैन। त्यतातिर सरकार गम्भीर होस्। अध्यक्ष मगरले भन्नुभयो, आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुन्छ, कार्यान्वयन नगरे परिणाम देखिँदैन। नेपालका आदिवासी जनजातिले लामो समयदेखि राज्यका नीति नियम र कार्यान्वयन गर्ने निकायहरूमा श्रम संख्याको समावेशिताको लागि लडेको छ। अध्यक्ष मगरले आदिवासी जनजातिले चाहे अनुसारको पूर्ण समावेशिता अझै लागू हुन नसकेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तुर्कमेनिस्तानमा सम्पन्न तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिई स्वदेश फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रधानमन्त्रीलाई स्वागत गर्नुभएको थियो। सो अवसरमा नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सुरक्षा निकायका प्रमुख, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्रीको सम्मानमा नेपाली सेनाले सम्मान गारद अर्पण गरेको थियो। तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहामेदोव र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सम्मेलनमा सहभागी हुन त्यसतर्फ जानुभएको थियो। यही साउन 20 गतेदेखि 23 गतेसम्म 5 देखि 8 अगस्तमा तुर्कमेनिस्तानको अवाजा सहरमा सम्मेलनको आयोजना भएको हो। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो। सम्मेलनका क्रममा उहाँले एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा सम्बोधन गर्नुभएको थियो। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकाका 32वटा भूपरिवेष्टित विकासशील देशले सो सम्मेलनमा भाग लिएका थिए। सो सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित मुलुकहरूले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतका विषयमा छलफल भएको जनाइएको छ। ती मुलुकको अन्तर्राष्ट्रिय व्यापार अन्य देश हुँदै पारवहनमा निर्भर रहनु परेको यथार्थलाई दृष्टिगत गरी अतिरिक्त सीमा पार गर्ने ठाउँहरू र प्रमुख बजारबाट लामो दूरी, बोझिलो पारवहन प्रक्रिया र अपर्याप्त पूर्वाधारसँगै यातायात र अन्य लेनदेनसहित कुल लागतमा उल्लेखनीय वृद्धि हुने भएकाले भूपरिवेष्टित विकासशील देशहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउन सम्मेलन केन्द्रित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधिमण्डल प्रमुख र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँच नभएका कारण भूपरिवेष्टित विकासशील देशहरूले अन्तर्राष्ट्रिय व्यापार, कनेक्टिभिटी र आर्थिक विकासको चुनौती सामना गरिरहेका छन्। प्रत्यक्ष पहुँचका अभावमा विश्वव्यापी बजारबाट उल्लेखनीय लाभ लिन नसकेको, यातायातको विश्वव्यापी सहज सञ्जाल नभएको र खाद्य पूर्वाधार विकास गर्न कठिन रहेको अवस्थामा दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न सम्मेलन फलदायी हुने विश्वास लिएको छ। सम्मेलनले सदस्य राष्ट्रहरूले झेल्नु परिरहेको समस्या समाधानका लागि रणनीतिक साझेदारीसहित लगानी वृद्धि गरी चुनौती सम्बोधन गर्न र यी राष्ट्रहरूको पूर्ण क्षमतालाई आकलन गर्न सहयोग पुर्याउने ठानिएको छ। यसैगरी यी देशलाई सहयोग गरेर आपसी सम्मान र समृद्ध भविष्य निर्माण गर्न सम्मेलनको भूमिका बनेको छ। यसअघि भूपरिवेष्टित विकासशील देशहरूको दोस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन सन् 2014 को नोभेम्बर 3 देखि 5 सम्म अस्ट्रियाको भियनामा भएको थियो। करिब 10 वर्ष अघि भएको सो सम्मेलनमा अल्माटी कार्ययोजना कार्यान्वयनको समीक्षासहित नयाँ र उदयमान चुनौतीको सामना गर्न साझेदारी र अवसरका सन्दर्भमा अन्तर्राष्ट्रिय, क्षेत्रीय, उपक्षेत्रीय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार र पारवहन यातायात सहयोग नीतिहरू पहिचान गर्नु र पारवहन यातायात प्रणालीहरूका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री नेतृत्वको उच्चस्तरीय भ्रमण टोलीमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रथम महिला राधिका शाक्य, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, सांसद सूर्यबहादुर थापा छेत्री, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह, उच्च पदस्थ सरकारी अधिकारी, सञ्चारकर्मी र सुरक्षाकर्मी समेत सहभागी भएका थिए। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै यसबारे बहस सुरु भएको छ। उनले सहकारी ठगीमा संलग्नता नरहे पनि तत्काललाई आफ्नो भागको बिगो बराबर जमानत लिएर छाड्न माग गर्नुभएको हो। निवेदनमा उहाँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेको अदालतको भनाइ छ। 68मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारवाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। तर दफा 71मा लामिछानेको हकमा त्यो सुविधा लागू नहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ। लामिछानेमाथि सहकारी ठगी मात्रै नभई सङ्गठित अपराधको कसुरमा पनि मुद्दा चलेकोले उहाँले त्यो सुविधा कसरी पाए भन्ने विषय विचार गर्नुपर्ने हुन्छ, वरिष्ठ अधिवक्ता त्रिपाठीले भन्नुभयो। ठगीको सवालमा निवेदन दिन सकिन्छ, तर सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएकाको हकमा निवेदन दर्ता गर्नु आश्चर्यको विषय हो। लामिछानेको हकमा फौजदारी दायित्वको गम्भीर खालको विषय भएकाले निवेदन नै दर्ता हुन नसक्ने उहाँको तर्क छ। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार कानुनी अधिकार रहेको र कानुन बमोजिम मिल्ने बताउनुहुन्छ। तर लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनमा परस्पर विरोधाभास रहेको उहाँको भनाइ छ। यसअघि उहाँले मैले सहकारीको रकम अपचलन गरेको छैन, ठगेको छैन भनेर अदालतमा भनेकोमा यो निवेदनले उहाँले आफूलाई सहकारी ठगेको रूपमा स्वीकारेको देखिन्छ। उहाँले भन्नुभयो, लामिछानेले म सहकारी ठगीमा संलग्न छु भन्ने अर्थमा रहेको बुझिन्छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन अभियोगमा रूपन्देही जिल्ला अदालतमा लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सरकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपियाँ सामूहिक बिगो माग गरेको छ। उक्त सामूहिक बिगो 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकमको बैंक ग्यारेन्टीसहित लामिछानेले अदालतमा निवेदन दिएका हुन्। लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपियाँ बैंक ग्यारेन्टी पेश गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभयो। उहाँले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताउनुभयो। सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएको भएपछि विरोध हुन थालेको छ। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने र बदनियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको उहाँको तर्क छ। नेपालमा कानुनको दुरुपयोग र अपव्याख्या धेरै हुने हुँदा यस्ता कानुनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको महामन्त्री शर्माको भनाइ छ। उहाँले सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्र यस्ता कानुनहरू निर्माण गर्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले 2076मा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शङ्काको दृष्टिले हेर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यस विधेयकमा मैले दिने प्रथम प्रतिक्रिया के हो भने यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयमा दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुराकानीसम्म पनि सरकारको पहुँच देखियो। नेपालको संविधानले दिएको गोपनीयताको हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो नि, यसमा सबैको ध्यान आकर्षण हुनुपर्छ। महामन्त्री शर्माले भन्नुभयो, विधेयकका दफा र उपदफामा आएका कुराहरूमा सरकारको अभिष्ट के हो क्लियर गर्नुपर्छ। अहिले बच्चाको सम्बन्धमा कानुन बनाउँदा बहुविवाहसँग सम्बन्धित कानुन अनर्थ भयो नि त। त्यसैले यस विधेयकका सम्बन्धमा पार्टीको धारणा के हो भने 2076 सालमा यस्तै कानुन प्रस्तावित हुँदै गर्दा विरोध गर्दा बोलेको थिएँ। अहिले फेरि त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ। यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। सरकारले मस्यौदा गरेको विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानवाधिकारको विषय भएको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्रसङ्घले सन् 2016मा पास गरिसकेको उहाँले बताउनुभयो। उहाँले नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेर काम गरिरहेको बताउनुभयो। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको भन्दै उहाँले 5G technology प्रयोग नगरी AI को सही प्रयोग हुन नसक्ने बताउनुभयो। मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले केपी ओली नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय जगतमा साक गिराएको टिप्पणी गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै यो सरकार असफल भइसकेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो ध्यान सरकारतिर छैन, तर सरकार प्राविधिक रूपमा छ भन्ने छ। राजनीतिक र नैतिक वैधता गुमाइसकेको छ। जनताको मन मस्तिष्कबाट विस्थापित भइसकेको छ। यो सरकार राष्ट्रको कलङ्कको रूपमा स्थापित भएको छ। अन्तर्राष्ट्रिय जगतमा यसको साख गिरिसकेको छ। उहाँले प्रधानमन्त्री ओलीको तय भएको भारत भ्रमण पनि धेरै अनुनय विनय गरेर मात्रै भएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, एउटा छिमेकीले धेरै अनुनय विनय गरेर भर्खरै निम्ता गरेको छ। दुई छिमेकीसँग पनि राम्रो सम्बन्ध छैन। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा त यो सरकार गुमनाम छ। धेरै अनुनय विनय गरेर के के प्रतिबद्धता गरेर भएको होला जस्तो लाग्छ। उहाँले जनताको असन्तुष्टि विस्फोट हुन सक्ने भन्दै त्यतातिर ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भेट्न वरिष्ठ नेता वामदेव गौतम डल्लो पुग्नु भएको छ। खनाल निवास डल्लोमा समसामयिक राजनीतिक विषयमा छलफल भएको खनालको सचिवालयले जनाएको छ। नेता गौतम हालै मात्र नेकपा यसमा प्रवेश गर्नुभएको हो। अध्यक्ष माधव नेपालसँग नेता खनालको वाकिद्द चलिरहेको बेलामा नेता गौतमसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माधव झलनाथ बीच विवाद सर्किएपछि नेकपा यसले स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक बोलाएको छ। माधव झलनाथ बीचको विवाद उत्कर्षमा पुगेर एक अर्कालाई पार्टी छाडेर जान समेत भनिसकेका छन्। भदौ 4 गतेका लागि स्थायी कमिटी बैठक, भदौ 5 गतेका लागि पोलिट ब्युरो र भदौ 8 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाइएको महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। स्थायी कमिटी र पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ भने केन्द्रीय कमिटी बैठक मिराकल पार्टी भेनु सुकेधारामा बस्नेछ। सबै बैठक 11 बजे सुरु हुनेछ। संघीय लोकतान्त्रिक मोर्चाको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान आइतबार कैलालीमा हुँदैछ। तराई मधेस केन्द्रित 7 दलीय मोर्चाले देशका विभिन्न 8 स्थानमा गर्ने भनी निर्धारण गरेको जनजागरण अभियान आइतबार कैलालीमा गर्न लागेको जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले भने मोर्चाको बैठक र कार्यक्रममा जान छाडिसकेको छ। मोर्चाको जनजागरण अभियानले समसामयिक राजनीतिक अवस्था, मोर्चा गठनको आवश्यकता र औचित्यबारे प्रकाश पार्ने उद्देश्य लिएको उहाँले बताउनुभयो।
कार्यक्रममा मोर्चामा रहेका दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। कैलालीको कार्यक्रमको समन्वयको जिम्मेवारी नागरिक उन्मुक्ति पार्टीले लिएको छ। मोर्चाको आगामी कार्यक्रम भदौ 16 गते विराटनगरमा जसपा नेपालको समन्वयमा हुने तय भएको छ। सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेसँगै डिप बोरिङ गाड्ने नाममा अनियमितता हुन थालेको भन्दै सरकारवालाहरूले प्रश्न उठाएका छन्। साउन 7 गते बुधबार सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री प्रभु शाहले सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै सार्वजनिक खरिद ऐन प्रभावित हुने र अनियमितता बढेर सीमित व्यक्ति वा पदाधिकारीले फाइदा लिने अवसर खुल्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। केही दिन अघि उहाँले प्रतिनिधि सभा बैठकमा यसबारे सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सरकारको नियत राहत दिने हो कि त्यहाँ भ्रष्टाचार गर्ने हो, उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले सङ्कटग्रस्त क्षेत्र घोषणा भएको क्षेत्रमा विनियोजित रकम दुरुपयोग भइरहेको सङ्केत आफूले पाएको पनि खुलासा गर्नुभयो। सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै तीन तहका सरकारमध्ये वीरगञ्ज महानगर क्षेत्रमा तिनै तहका सरकारले डिप बोरिङ गाड्ने भन्दै जथाभावी योजना अघि बढाएका छन्। सङ्घ सरकारले आफ्नै तजबिजमा महानगर क्षेत्रमा डिप बोरिङ गाड्ने, प्रदेश सरकारले पनि आफ्नै तरिकाले काम अघि बढाउने र स्थानीयले समेत आवश्यकताका आधारमा भन्दै डिप बोरिङ गाड्ने योजना अघि बढाएको देखिन्छ। आवश्यक समन्वय समेत नगरी यसरी साउन यता मात्र महानगर क्षेत्रमा 3 दर्जनभन्दा बढी डिप बोरिङ गाडिएको छ। पर्साकै अन्य जिल्ला र मधेसका बाँकी 7 जिल्लाका विभिन्न पालिकामा यस प्रकारका योजना कति सञ्चालित छन् भन्ने विवरण समेत कुनै निकायले प्रष्ट भन्न नसकेको अवस्था छ। चालु आर्थिक वर्षका योजनाका लागि गत असार 29 गते पर्सा जिल्ला प्रशासन कार्यालयले दर रेट निर्धारण गरेको थियो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार डिप बोरिङका लागि बढीमा 2.5 लाखको लागत दर रेट निर्धारण गरिएको छ। यद्यपि विपद सङ्कटग्रस्त घोषणा भएपछि गाडिएका डिप बोरिङमा यो दर रेट भन्दा निकै बढी रकम खर्च भएको पाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवकै गृह जिल्ला पर्सामा उहाँकै पहलमा सङ्घ सरकारको लागतमा धमाधम डिप बोरिङ गाड्ने काम भइरहेको छ। यति मात्र होइन, सङ्घीय खानेपानी मन्त्रालय, प्रदेश सरकार र वीरगञ्ज महानगरपालिकाले ठाउँ ठाउँमा गाडेको डिप बोरिङको लागत खर्च पनि बेग्ला बेग्लै छ। वीरगञ्ज महानगरपालिकाले 4.5 लाखको लागतमा डिप बोरिङ गाडेको छ। वन तथा वातावरण महाशाखा प्रमुख राकेश शाहका अनुसार महानगर क्षेत्रमा बढीमा 350 फिट डिप बोरिङ गाडिएको छ, जसमा सरदर 4.5 लाख रुपियाँको हाराहारीमा खर्च भएको छ। शाहका अनुसार महानगर क्षेत्रमा कहीँ 350 फिट, कहीँ बढीमा 360 फिट गहिराईसम्म डिप बोरिङ गाडिएका छन्। गएको 3 आर्थिक वर्षमा पनि 207वटा डिप बोरिङ गाडिएको उहाँको भनाइ छ। यद्यपि चालु आर्थिक वर्षको साउनमा मात्रै महानगर क्षेत्रमा 40वटा जति डिप बोरिङ गाडिएको उहाँको भनाइ छ। यसैगरी प्रदेश सरकारले पनि टेन्डर मार्फत केही ठाउँमा डिप बोरिङ गाडेको छ। प्रदेश सरकारको खानेपानी सरसफाई डिभिजन कार्यालय बाराका प्रमुख किशोरी शाहका अनुसार पर्सामा 4वटा जति डिप बोरिङ प्रदेश सरकारको खर्चमा गाडिएको छ। शाहले भन्नुभयो, हामीले टेन्डर गर्यौं, उक्त टेन्डरमा घटेर काम गर्दा ठेकदारले 4 लाखको हाराहारीमा काम गरेको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएकै बेलामा महानगरपालिका क्षेत्रमा सङ्घीय खानेपानी मन्त्रालय मातहतका खानेपानी कार्यालय वीरगञ्जले पनि डिप बोरिङ गाडेको छ। उक्त कार्यालयले गाडेको डिप बोरिङमा प्रति बोरिङ 6.5 लाख हाराहारीमा खर्च गरेको छ। सङ्घीय खानेपानी कार्यालय वीरगञ्जका इन्जिनियर मुकेश ठाकुरका अनुसार एउटा डिप बोरिङमा 6,50,000 रुपियाँसम्म खर्च भएको छ। प्रदेश सरकारले वीरगञ्जमा 425 फिट, महानगरले 360 फिटसम्म र सङ्घीय खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी कार्यालयले 460 फिट गहिराईसम्म बोरिङ गाडेको जनाएको छ। खानेपानी कार्यालय वीरगञ्जका इन्जिनियर ठाकुरका अनुसार महानगर सहितका क्षेत्रमा 450 फिटको गहिराईमा डिप बोरिङ गाडिएकाले 6.5 लाखसम्म खर्च भएको छ। यद्यपि 425 फिटको गहिराईमा डिप बोरिङ गर्दा प्रदेश सरकारले 4 लाखको हाराहारीमा खर्च गरेको, तर थप 30-40 फिट गहिराईका लागि 2 लाखभन्दा बढी खर्च भयो भन्नु आफैमा अपत्यारिलो रहेको स्थानीयहरू बताउँछन्। सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि सार्वजनिक खरिद ऐन प्रभावित हुने र निर्माण कार्यका लागि पालना गर्नुपर्ने विभिन्न प्रावधानमा छुट पाइने भएकाले पनि डिप बोरिङका नाममा पछिल्लो समय अनियमितता बढेको जानकारहरूको भनाइ छ। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षका सांसदहरूको बैठक काठमाडौँमा बस्दैछ। राजीनामा दिनुअघि नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियासँग भएका सहमति कार्यान्वयनका विषयमा छलफल गर्न लामाले आफू पक्षका सांसदहरूको बैठक बोलाएका हुन्। बैठकमा लामा पक्षका 14 जना सांसद सहभागी हुनेछन्। उहाँका अनुसार पूर्व सहमति कार्यान्वयन हुने अवस्था नदेखिएपछि बैठक बस्न लागेको हो। सहमति कार्यान्वयन हुने निश्चित नभएसम्म बानियालाई विश्वासको मत पनि नदिने अडान उनीहरूको छ। काङ्ग्रेसको इतिहासमा पहिलोपटक संसदीय दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव ल्याइयो। ती सांसदले भनेका छन्, आफ्नै सरकारलाई विश्वासको मत नदिने पनि इतिहासमै पहिलो पटक हुन सक्छ। यसअघि लामा विरुद्ध काङ्ग्रेसकै सांसदले अविश्वासको प्रस्ताव लगेर दलको नेताबाट हटाएका थिए। लगत्तै भएको निर्वाचनबाट बानिया नेता चुनिएका थिए। त्यसपछि सभापति देउवासँगको छलफलपछि लामाले राजीनामा दिएका थिए। राजीनामा दिनुअघि लामाले नियुक्त गरेका मन्त्रीलाई कायमै राखेर मन्त्री परिषद विस्तार गर्ने लगायतका सहमति भएका थिए।
कर्णाली प्रदेशको स्थापना दिवस 3 दिन मनाइने भएको छ। कर्णाली प्रदेश सरकार प्रदेश स्थापना तथा शहीद दिवस यो वर्ष भदौ 3, 4 र 5 गते मनाउने निर्णय भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले मुख्यमन्त्री एमलाल कणेलको संयोजकत्वमा प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोह समिति गठन गरेको छ। पर्साका सखुवा प्रसौनी गाउँपालिका 2 का किसान शम्भु प्रसाद यादवलाई 10 दिन अघिसम्म मध्य प्रदेशमा देखिएको सुक्खाग्रस्त खडेरीका कारणले सबै खेतमा धान रोप्न पाइँदैन कि भन्ने चिन्ता थियो। तर पछिल्लो साता त्यहाँ परेको आकाशे पानीका कारण उनले सबै खेतमा धान रोपिसके। आकाशे पानी पर्नु अघि नै 9.5 बिघामा जेनतेन रोपाइँ गरिसकेका थियौँ, तर 1.5 बिघामा लगाइएको चैती धान भित्र्याउन ढिलाइ भएकाले रोपाइँ गर्न सकेका थिएनौँ। उनले भने, एक साता यता यहाँ दिनौँजसो पानी परेसँगै बाँकी खेतमा पनि धान रोपेका छौँ। उहाँले ढिलै भए पनि आकाशे पानी परेपछि यहाँका किसान उत्साहित भएको बताए। एक त चैते धान भित्राउनै ढिलो भयो, अर्कोतर्फ नियमित बिजुली नआउँदा पनि बोरिङ मार्फत पानी निकालेर रोप्न गाह्रो भयो। उनले भने, मध्य प्रदेश कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादव मध्य प्रदेशमा आकाशे पानी परेसँगै धान रोपाइँ धमाधम भइरहेको बताए। यही साउन 16 गतेसम्म मध्य प्रदेशमा 3,72,645 हेक्टरमध्ये 57.27% मात्रै धान रोपाइँ भएको थियो। पछिल्लो एक सातामा थप 19.27 हेक्टरमा धान रोपाइँ भएको छ, वरिष्ठ बागवानी अधिकृत यादवले भनेका छन्। निर्देशनालयका अनुसार यही साउन 23 गतेसम्म मध्य प्रदेशमा 8 जिल्लामा धान रोपाइँ कुल 76.54% अर्थात् 2,85,234 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। सबैभन्दा धेरै बारामा 95%, पर्सामा 92% र रौतहट जिल्लामा 85.9% धान रोपाइँ भएको छ। सर्लाहीमा पनि 75%, धनुषामा 70%, महोत्तरीमा 61.5%, सप्तरीमा 70% र सिराहामा 70% मात्रै धान रोपाइँ भएको छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख रामजीवन ठाकुरले आकाशे पानी परेपछि वर्षामा धान रोपाइँ अन्तिम चरणमा पुगेको बताएका छन्। उनले भने, पानी परेपछि धान रोपाइँ राम्रो भएको छ। केही दिनसम्म नियमित पानी परे धान रोपाइँ थप सहज हुन्छ। आकाशे पानी परेसँगै बाराका कृषकहरूमा पनि उत्साह थपिएको कृषि ज्ञान केन्द्र बाराका प्रमुख राजनारायण प्रसाद दाहालले बताउनुभयो। आकाशे पानी परेसँगै धानको रोपलाई धेरै हदसम्म राहत भएको छ। धान नरोपिएको ठाउँमा पनि धमाधम धान रोपाइँ भइरहेको छ। कृषि ज्ञान केन्द्र सर्लाहीका प्रमुख कमलदेव प्रसाद कुशवाहाले आकाशे पानी परेसँगै सर्लाहीमा 75% धान रोपाइँ भएको बताउनुभयो। पानी नपर्दा खेतमा धाँजा फाटेको थियो, अहिले पानी परेपछि सुकेको रोपो पलाउने आशा जगाएको छ, उहाँले भन्नुभयो। 17 दिनदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालको कार्यकक्षमा धरना दिइरहेको छ माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले। 2 साता बढी धरना बस्दा पनि विश्वविद्यालय प्रशासनले वास्तै नगरेपछि क्रान्तिकारीले धरनासँगै रिले अनसन पनि सुरु गरेको छ। क्रान्तिकारीले शुल्क शोषण विरुद्ध धरना दिएको बताएको छ। चारवटा सेल्फ सस्टेन कार्यक्रमलाई केन्द्रीय विभागमा गाभेर पनि शुल्क नघटाइएको क्रान्तिकारीमा आबद्ध विद्यार्थीको गुनासो छ। अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व र शान्ति, सामाजिक कार्य, लैङ्गिकता सम्बन्धी अध्ययन कार्यक्रमलाई 9 महिना अघि केन्द्रीय विभागमा गाभिएको थियो, तर शुल्क भने पुरानै शैलीमा उठाइएकाले घटाउन माग गर्दै विद्यार्थीले धरना दिएका हुन्। विद्यार्थी लामो समयदेखि धरनामा बसे पनि त्रिवी पदाधिकारीले वार्तामा बोलाएका छैनन्। उपकुलपति अर्याल कार्यालय आउनै छाडेका छन्। शुक्रबार साँझदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको कालीगण्डकी करिडोरमा यातायात सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 12 कालाखोलामा सडक माथिबाट पहिरो खस्दा शुक्रबार साँझ 7 बजेदेखि पूर्ण रूपमा अवरुद्ध करिडोर आज बिहान 10 बजेदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक केशव थापाले जानकारी दिनुभयो। करिडोर अवरुद्ध हुँदा सदरमुकामसँग दक्षिण बागलुङको यातायात विच्छेद भएको थियो। सडक सञ्चालनमा आएपछि मुस्ताङ जाने पर्यटक गाडी र बागलुङदेखि बुटवल, भैरवा र सुनौली लगायतका स्थानमा जाने सवारी साधन पनि गन्तव्यतर्फ लागेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। उहाँले भन्नुभयो, राति नै सडक खुलाउने प्रयास गरेका थियौँ, तर भारी वर्षा भइरहेको र पहिरो पनि खसिरहेको हुँदा खुलाउन सकिएन। आज बिहानैदेखि मेसिन लगाएर सडक खुलेको छ। सडक खुलेपछि अलपत्र सवारी र यात्रु गन्तव्यतर्फ लागेका छन्। बढ्दो बसाइसराई र गुणस्तरीय शिक्षाको खोजीमा गाउँहरू रित्तिँदै जाँदा पर्वतमा 31वटा सामुदायिक विद्यालयमा विद्यार्थीविहीन भएका छन्। जिल्लाका 7वटै पालिकामा रहेका 31 सामुदायिक विद्यालय विद्यार्थीविहीन बनेका हुन्। शून्य विद्यार्थी हुने अधिकांश विद्यालय आधारभूत र प्राथमिक तहका रहेका छन्। लामो समयदेखि विद्यार्थी संख्या शून्य भइसक्दा पनि विद्यालयहरू समायोजन गर्ने प्रक्रिया समेत थालिएको छैन। जिल्लाका 7 स्थानीय तहमा 272 सामुदायिक विद्यालय रहेका छन्। विद्यार्थी शून्य हुनेमा एक माध्यमिक तहको विद्यालय समेत रहेको छ। जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले दिएको जानकारी अनुसार बिहादी गाउँपालिकामा 2 सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या 0 रहेको छ। मोदी गाउँपालिकामा 9 विद्यालयमा विद्यार्थी संख्या 0 भएको छ। यसैगरी फलेवास नगरपालिकामा 6वटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 पुगेको हो भने कुस्मा नगरपालिकामा विद्यार्थी संख्या 0 भएको 8 सामुदायिक विद्यालय रहेको इकाइले जानकारी दिएको छ। यस्तै जलजला गाउँपालिकामा 4 सामुदायिक विद्यालयमा विद्यार्थी 0 रहेका छन् भने दक्षिण पर्वतको पैयौँ गाउँपालिकाका 2 सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 रहेको जिल्ला शिक्षा समन्वय इकाइ पर्वतका प्रमुख मोतीलाल चपाईले जानकारी दिनुभयो। उहाँका अनुसार फलेवास नगरपालिका 5 मा रहेको ध्रुव नमुना माध्यमिक विद्यालयसहित 31 सामुदायिक विद्यालयमा विद्यार्थी संख्या 0 रहेको भए पनि स्थानीय तहहरूले समायोजन गर्ने वा शिक्षकलाई विद्यार्थी भएको विद्यालयमा खटाउने काम नगरेको बताउनुभयो। 0 विद्यार्थी संख्या हुँदा पनि सञ्चालनमै रहने विद्यालयहरूमा कुस्मा नगरपालिकाभित्रका हर्राचौर प्रावि, जनजागृति प्रावि, जनकल्याण प्रावि, मराङ सिंह प्रावि, शहीद शुक्र प्रावि ठुली पोखरी, धौलागिरी प्रावि, जनता प्रावि रहेका छन्। जलजला गाउँपालिकामा 0 विद्यार्थी हुने विद्यालयहरूमा जनचेतना प्रावि सालिजा, सर्वोदय आधारभूत विद्यालय सालिजा, सरस्वती आधारभूत विद्यालय धाइरिट रहेका हुन्। फलेवास नगरपालिकामा 0 विद्यार्थी हुनेमा श्री बाल प्रावि, ध्रुव नमुना मावि, सूर्योदय प्रावि, जनता प्रावि लिमिठाना, तीनधारे प्रावि, मनोकामना प्रावि, बेत्यानी प्रावि, देउराली प्रावि र भवानी प्रावि रहेका छन्। यसैगरी दक्षिण पर्वतको पैयौँ गाउँपालिकामा 0 विद्यार्थी हुनेमा बाल नाइन प्रावि, बालज्योति प्रावि हुन्। मोदी गाउँपालिकामा 0 विद्यार्थी हुनेमा सिद्ध आधारभूत विद्यालय, कृष्ण आधारभूत विद्यालय, जनप्रकाश आधारभूत विद्यालय, हरि आधारभूत विद्यालय, सरस्वती आधारभूत विद्यालय, बाल कल्याण प्राथमिक विद्यालय, भूमि आधारभूत विद्यालय, लक्ष्मी आधारभूत विद्यालय, दुर्गा भवानी आधारभूत विद्यालय र सिद्ध बराह आधारभूत विद्यालय रहेका छन्। यता बिहादी गाउँपालिकामा जनसेवा प्रावि वहाकी ठाटी र बालज्योति प्रावि रानी पानीमा विद्यार्थी संख्या 0 रहेको जिल्ला शिक्षा समन्वय इकाइ पर्वतले जनाएको छ। यसरी विद्यार्थी नै नभएका विद्यालयको संख्या 31 पुगिसक्दा पनि पर्वतका स्थानीय सरकारहरूले विद्यालय समायोजन गराउन कुनै चासो नदिएको फलेवासका स्थानीय धर्म पौडेलले बताउनुभयो। शिक्षकहरूलाई विद्यार्थी नै नभएका विद्यालयमा राखेर तलब सुविधा दिलाउने गरिएको छ। राज्यको बजेटको दुरुपयोग हुने भए पनि बाध्यतामा परेर शिक्षकहरू राख्नु परेको फलेवास नगरपालिका 2 थापा ठानाका वडाध्यक्ष गङ्गानारायण श्रेष्ठले बताउनुभयो। अहिले विद्यार्थी नभए पनि आगामी दिनमा विद्यार्थी आउन सक्ने भन्दै विद्यालयलाई समायोजन नगरिएको बुझिएको उहाँको भनाइ छ। शिक्षकहरूलाई सरुवा गर्नुको सट्टा रित्ता विद्यालय रुँगाएर जनप्रतिनिधिले राजनीतिक संरक्षण गरिरहेको पाइएको छ। करार राहत शिक्षक र कार्यालय सहयोगीको रोजगारी जाने भएका कारण पनि कतिपय विद्यालय समायोजन नगरिएको कतिपय जनप्रतिनिधिले नै बताउने गरेका छन्। कैलाली कारागार कैदीबन्दीहरूले नियन्त्रणमा लिएका छन्। शुक्रबार राति एकजनाको मृत्यु हुने गरी भएको घटनाको विषयलाई लिएर कैदीबन्दीहरूले कारागार नियन्त्रणमा लिएका हुन्। सुरक्षा स्रोतका अनुसार अहिले स्थिति नियन्त्रण बाहिर रहेको छ। सुरक्षाकर्मी कारागारभित्र प्रवेश गर्न सकेका छैनन्। भित्र के कति क्षति भएको छ भन्ने समेत जानकारी लिन नसकिएको स्रोतको भनाइ छ। कैदीबन्दीहरूले भित्रबाट ताला लगाएर थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेका छन्। कोही भित्र प्रवेश गरे सिलिन्डर पड्काएर आगो लगाइदिने चेतावनी दिएका छन्। कैदीबन्दीहरूले थुनुवा कक्षको मूल गेटमा भित्रबाट ताला लगाएका छन्। ग्यास सिलिन्डर राखेर आगो लगाउने चेतावनी दिएपछि प्रवेश गर्न सकिएको छैन, सुरक्षा स्रोतले भन्यो। राति घाइतेको उद्धार गरिए पनि त्यो भित्रको अवस्था के हो भन्न यकिन भएको छैन। राति घाइतेको उद्धार गरिए पनि त्यो भित्रको अवस्था के हो भन्ने यकिन भएको छैन। 150 जना क्षमता भएको उक्त कारागारमा करिब 700 जना कैदीबन्दी रहेका छन्। यो कारागारमा शनिबार राति करिब 11 बजेतिर झडप भएको थियो। उक्त झडपमा लागु औषध सम्बन्धी मुद्दाका थुनुवा धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो भने अन्य 47 जना घाइते भएका छन्। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये गोदावरी नगरपालिकाका आयुष भट्ट र धनगढीका रवि चौधरीको आइसियुमा उपचार भइरहेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले बताउनुभयो। कारागारभित्र सुरक्षाकर्मी प्रवेश गर्न नसक्ने अवस्था रहेको बताउँदै डीएसपी सिंहले थप विषयमा जानकारी नभएको बताउनुभयो। कैलाली कारागारमा केही दिनदेखि झडप भइरहेको छ। बिहिबार पनि झडप हुँदा 5 जना घाइते भएका थिए। त्यसले शुक्रबार राति ठूलो रूप लिएको हो। प्रहरीका अनुसार ब्लक एमा रहेका कैदीबन्दीको समूहले ब्लक बीमा रहेका कैदीबन्दीमाथि राति अन्धाधुन्दा आक्रमण गरेका थिए। स्रोतका अनुसार ब्लक एबाट बीमा प्रवेश गर्न वर्षौं पहिले बनाइएको ढोका ईंटले टालिएको थियो। ईंटाले टालिएको सोही ढोका कारागारभित्र रहेका जिमखानाका सामानले फुटाएर उनीहरू ब्लक बीमा प्रवेश गरेका थिए। ब्लक बीमा रहेका अधिकांश कैदीबन्दी निदाएको अवस्था थियो। उनीहरूले त्यहाँ रड, खुकुरी, चक्कु, ईंटा लगायतले अन्धाधुन्दा आक्रमण गरेका थिए। ब्लक बीमा सुतेकाहरूलाई आफ्नै ब्लकमा लिएर उनीहरूले कुटेका थिए। यो आक्रमणको पछाडि दुईवटा कारण छन्। पहिलो, भूपेन्द्र बडुवाल हत्या प्रकरणका कैदी सरुवा र दोस्रो कारागारको नाइके परिवर्तन हो। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा जोडिएर थुनामा रहेका 3 जनाको सरुवा गरिएपछि 22 गते पनि कैदीबन्दीबीच झडप भएको थियो। उक्त झडपमा 5 जना घाइते भएका थिए। शुक्रबार राति आक्रमण गर्नेमा बडुवाल हत्या, अर्जुन दास हत्या, अत्तरियामा विद्युतका कर्मचारी खुकुरी प्रहार गर्ने समूहका व्यक्तिहरू रहेको प्रहरीले जनाएको छ। अर्को अहिले कारागार प्रशासनले नाइके परिवर्तन गर्न खोजेको थियो। कैदी बन्दी मध्येबाटै नाइके चयन गर्ने भएकाले आफ्नो वर्चस्व जमाउन उल्लेखित समूहबीच विवाद थियो भने स्थानीय प्रशासन र राजनीतिकर्मीहरूबीच पनि शक्ति सङ्घर्ष चलिरहेको थियो। कैलाली कारागारमा कैदीबन्दीबीच विगतदेखि नै मनमुटाव र झैझगडा हुने गरेको थियो। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणा स्वयं कारागार पुग्ने गरेका थिए। उनीहरूले सञ्चार माध्यमलाई सामान्य विवाद मात्र भएकाले साम्य भइसकेको बताउने गरेका थिए। स्रोतका अनुसार शुक्रबार रातिको आक्रमणबारेको सूचना कैलालीका प्रमुख जिल्ला अधिकारी हमाललाई थियो, तर उनले उक्त कुरालाई सामान्य रूपमा लिँदा घटनाले गम्भीर मोड लिएको आरोप छ। कैदीबन्दीले ब्लक बीमा आक्रमण गर्ने योजना बनाएको सूचना प्रमुख जिल्ला अधिकारीलाई शुक्रबार नै थियो, तर उहाँले त्यो कुरालाई हलुका रूपमा लिनुभयो। स्रोतले भन्यो, यो घटनाको जिम्मेवारी उहाँले लिनुपर्छ। घटना भएको 14 घण्टा बित्दा पनि उहाँले आधिकारिक जानकारी दिनुभएको छैन। सुरक्षाकर्मी कारागारमा प्रवेश गर्न नसक्ने अवस्था उहाँहरूकै कारण बनेको हो। अहिले कैदीबन्दीले फुटाएर ब्लक बीमा प्रवेश गरेको टालिएको ढोका कमजोर अवस्थाको थियो। सो ठाउँबाट आक्रमण हुन सक्ने सुरक्षा विश्लेषण थियो। केही दिनअघि प्रमुख जिल्ला अधिकारी हमाललाई यो विषयमा जानकारी गराएर भित्तालाई पुनर्निर्माण गर्न आग्रह गरिएको थियो। कैलाली कारागारमा एकजनाको मृत्यु हुने गरी भएको झडपबारे छलफल गर्नका लागि गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखलाई बोलाउनु भएको छ। शनिबार सुरक्षा निकायका प्रमुखहरूलाई गृहमन्त्री लेखकले छलफलका लागि बोलाउनु भएको हो। शुक्रबार राति कारागारमा झडप हुँदा धनगढी 4का भरत चौधरीको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको छ। यो समाचार तयार पार्दासम्म कैदीबन्दीहरूले कारागार नै नियन्त्रणमा लिएका छन् भने सुरक्षा व्यवस्था अव्यवस्थित बन्न पुगेको छ। यसबारे सुरक्षा निकायका प्रमुखसँग गृहमन्त्री लेखकले छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। सप्तरीको अग्निसाइर कृष्णा सवरन गाउँपालिका 2 चाँदनी चोकमा बसको ठक्करबाट शनिबार एकजनाको मृत्यु भएको छ। स्थानीय सीतापुरका 68 वर्षीय बुदुर चौधरीको बसको ठक्करबाट घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभयो। पश्चिमबाट पूर्वतर्फ गइरहेको ना प्र 1 01 001 ख 4560 नम्बरको बसले पूर्व पश्चिम राजमार्ग अन्तर्गत चाँदनी चोकमा सोही पूर्वतर्फ जाँदै गरेका साइकलमा सवार चौधरीलाई पछाडिबाट ठक्कर दिएको थियो। चौधरी आफ्नो धानखेततर्फ जाँदै थिए। ठक्कर दिने बस र चालक इलाका प्रहरी कार्यालय कञ्चनपुरको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनापछि आक्रोशित स्थानीय र मृतकका आफन्तले बिहानैदेखि पूर्व पश्चिमी राजमार्गको चाँदनी चोकमा सडक अवरुद्ध गरेका छन्। अवरोधका कारण सयौं सवारी साधन सडकमा थन्किएका छन् र हजारौं यात्रुबीच बाटोमै अलपत्र परेका छन्। नेकपा एमाले गुल्मीले मुसिकोट नगर उपप्रमुख गंगा श्रेष्ठलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टी पदाधिकारीको बैठकले उनलाई एक वर्षको लागि निलम्बन गरेको जिल्ला कमिटिका उपसचिव तथा प्रचार विभाग प्रमुख चक्रबन्धु भूषालले जानकारी दिनुभयो। पार्टी हित विपरीत काम गरेको आरोपमा गत असार 29 गते श्रेष्ठसँग स्पष्टीकरण सोधिएको थियो। श्रेष्ठले असार 32 गते स्पष्टीकरण बुझाए पनि जिल्ला कमिटिले चित्त नबुझेको भूषालले बताउनुभयो। नेपाली काङ्ग्रेसबाट निर्वाचित बागमती प्रदेशका 14 सदस्यहरूको शनिबार दिउँसो काठमाडौँमा बैठक बसेको छ। आफ्नै सरकार र बहुमत हुँदाहुँदै काङ्ग्रेसकै केही सदस्यहरूको स्वार्थका कारण मुख्यमन्त्रीबाट बहिर्गमन हुनुपरेका बहादुर सिंह लामा पक्षधर 14 प्रदेशसभा सदस्यहरूको बैठक बसेको हो। नागपञ्चमीको दिनमा काङ्ग्रेस प्रदेशसभा सदस्य तथा बागमती पार्टी सभापति इन्द्रबहादुर बानियाले संसदीय दलका नेता बन्ने अभ्यास गरेर लामालाई अल्पमतमा पारेपछि असन्तुष्ट 14 सदस्यहरू बागमती प्रदेश सरकारमा बानियाको मोनोपोली विरुद्ध एकीकृत छन्। उनीहरूको माग पूरा नभए गाई जात्राका दिन लामा समूह बानिया पक्षलाई गाई जात्रा देखाइदिने तयारीमा छलफल भइरहेको बुझिएको छ। यीमध्ये रामकृष्ण चित्रकार मात्रै अमेरिकामा छन्, बाँकी सबै नियमित छलफल र सम्पर्कमा छन्। अल्पमतमा परेपछि बहादुर सिंह लामाले नियुक्ति दिएका 3 मन्त्रीलाई बानिया सरकारमा सहभागी गराउने भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा सहमति भए पनि बानियाले सहमति लत्याएको भन्दै लामाले हेटौँडामै साउन 20 गते असन्तुष्टि व्यक्त गरेका थिए। उनी पार्टी सभापति देउवासँग छलफल गर्ने भनेर काठमाडौँ हिँडेका थिए, तर यो बीचमा लामाको सरकार ढाल्न सहयोग गर्ने मन्त्रीहरूलाई प्रमुख सचेतक, संसदको सचिव लगायतका पद बाँडेर बानियाले सहमतिमा चासो नदिएपछि असन्तुष्टहरूले शनिबार बैठक बसेर टुङ्गोमा पुग्ने निर्णय गरेका छन्। उनीहरूको पुरानै एजेन्डा लामाले प्रदेशसभा सदस्य गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई बागमती प्रदेश सरकारमा मन्त्री नियुक्त गरेको र उनीहरूको मन्त्रीमण्डलमा सहभागिता हुनुपर्ने माग छ। उनीहरू सहभागी नभए मुख्यमन्त्री बानियाले सोमबार विश्वासको मत लिने दिन असहयोग गर्ने असन्तुष्ट पक्षको योजना छ। दिउँसो हामी छलफल गर्नेछौँ र निष्कर्षमा पुग्नेछौँ, लामा सरकार अर्थमन्त्री एवं प्रदेशसभा सदस्य कुन्दनराज काफ्लेले भनेका छन्।
नेकपा एमालेबाट रूपन्देहीको क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा पहिलो चरणमा 4 जनाको नाम प्रस्ताव भएको छ। कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा पार्टीको क्षेत्र नम्बर 3 को बैठकमा 4 जनाको नाम प्रस्ताव भएको एक पदाधिकारीले जनाएका छन्। बैठकमा एकजना पनि महिलाको नाम प्रस्ताव नभएको उनले जनाएका छन्। पार्टी केन्द्रीय कमिटी बैठकले एक महिला सदस्य सहितको नाम सिफारिस गरेर पठाउन यसअघि निर्देशन दिएको छ। शुक्रबार बसेको बैठकमा पार्टी पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खेमलाल भट्टराई, व्यवसायी शशि पौडेल, भैरवाका यज्ञजित शाह र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारीको नाम प्रस्तावित भएको हो। बैठकमा उम्मेद्वार चाहना भएकाले आफै आफ्नो नाम प्रस्ताव गरेका थिए। अब अन्तर्राष्ट्रिय खबर। गाजामा इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु भएको छ। गाजा सिभिल डिफेन्सका अनुसार दक्षिण गाजामा खान युनिसमा विस्थापित व्यक्तिहरूको बसोबास गर्ने पाल र भेलाहरूलाई लक्षित गरेर इजरायली हवाई आक्रमण भएको थियो, जसमा एक बच्चासहित 9 जनाको मृत्यु भएको नागरिक रक्षाका प्रवक्ता मोहम्मद बसालले बताए। बसालले उत्तरी शेख रदवान छिमेकमा रहेको आवासीय अपार्टमेन्टमा इजरायली हवाई आक्रमणका कारण गाजा सहरमा 3 जनाको मृत्यु भएको खुलासा गरेका छन्। सहरको पश्चिममा रहेको साथी शरणार्थी शिविरको अपार्टमेन्टमा इजरायली हवाई आक्रमणमा अन्य 3 जनाको मृत्यु भएको हो। इजरायलले मार्च 18 मा गाजामा आफ्नो आक्रमण पुनः सुरु गरेदेखि यता कम्तीमा 9,752 प्यालेस्टिनीहरू मारिएका छन्। 40,004 जना घाइते भएका छन्। अक्टोबर 2023 देखि अहिलेसम्म 61,258 जनाको मृत्यु भएको छ। 1,52,045 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच अर्को हप्ता अलास्कामा भेटवार्ता हुने भएको छ। युक्रेन युद्धको भविष्यबारे छलफल गर्न र निर्णयमा पुग्न आउँदो शुक्रबार उनीहरूबीच भेट हुने भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि अगस्त 15 तारिखमा हुने महत्त्वपूर्ण बैठकबारे सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। ट्रम्प र पुटिनबीच युक्रेन सम्बन्धी शिखर वार्ताको बैठक हुन लागेको हो। भेटबारे क्रेमलिनका प्रवक्ताले अलास्का रुस नजिक भएकोले उपयुक्त ठाउँ भएको बताएको खबरमा उल्लेख छ। यस विषयमा युक्रेनको तर्फबाट अहिलेसम्म प्रतिक्रिया आएको छैन। सन् 2022 को फेब्रुअरीमा रुस युक्रेन युद्ध सुरु भएको थियो, जुन अहिलेसम्म पनि रोकिएको छैन। संयुक्त राष्ट्रसङ्घको मानवीय समन्वय कार्यालय OCHAले गाजामा राहत सामग्रीको पहुँच अत्यन्त सीमित रहेकाले बालबालिकासहित नागरिक भोकमरी र कुपोषणको सङ्कटमा परेको जनाएको छ। साथै उसले गाजामा दिन प्रतिदिन भोकमरी र कुपोषणको सङ्कट गहिरिँदै गएकोमा चिन्ता व्यक्त गरेको छ। मानवीय क्षेत्रका साझेदार संस्थाहरूका अनुसार गाजामा बालबालिकामा तीव्र कुपोषणको दर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। संयुक्त राष्ट्रसङ्घका साझेदार संस्थाहरूले अत्यावश्यक पोषण सामग्री गाजामा पुग्न नसकेको र यसले स्थिति थप जटिल बनाउने चिन्ता व्यक्त गरेका हुन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठन WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेसेसले आधारभूत सेवामा पहुँच सीमित हुँदा कुपोषण र भोकमरीसँग सम्बन्धित मृत्युका घटना बढिरहेको बताउनु भएको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको अखल जंगलमा भइरहेको सुरक्षा बल र आतंककारी बीचको भिडन्तमा 2 भारतीय सैनिक शहीद भएका छन् भने एक आतंककारी मारिएको सैन्य अधिकारीले जानकारी दिएका छन्। अपरेसन अखल गत अगस्त 1 देखि सुरु भएको हो र शनिबारसम्म यसको 9औं दिन पुगेको छ। सुरक्षा निकायका अनुसार शुक्रबार 4 सैनिक घाइते भएका थिए। उपचारका क्रममा लान्स नायक प्रीतपाल सिंह र सिपाही हरमिन्दर सिंहको मृत्यु भएको हो। यस अपरेसनमा हालसम्म 10 सैनिक घाइते भइसकेका छन्। अगस्त 2 को बिहान मारिएका 2 आतंककारी मध्ये एकको पहिचान पुलवामाका ह्यारिस नाजिर डारको रूपमा गरिएको थियो। उनी सी श्रेणीका आतंककारी मानिन्थे। पहलगाम आक्रमणपछि अप्रिल 26मा गुप्तचर निकायहरूले सार्वजनिक गरेका 14 स्थानीय आतंककारीको सूचीमा उनको नाम पनि थियो। ह्यारिसको साथबाट AK-47 rifle, magazine र गोली बारुद बरामद गरिएको छ। अपरेसन अखल विशेष अपरेसन ग्रुप, जम्मू कश्मीर प्रहरी, भारतीय सेना र केन्द्रीय रिजर्भ पुलिस फोर्सको संयुक्त टोलीद्वारा सञ्चालन भइरहेको छ। जंगल क्षेत्रमा अझै थप आतंककारीहरू लुकेको आशंका रहँदा दुवैतर्फबाट गोलाबारी जारी छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गर्नुभएको छ। वार्ता भारत रुस द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने, अमेरिकाले लगाएको भन्सार कर, युक्रेनको परिस्थिति लगायतका विषयमा केन्द्रित रहेको थियो। कुराकानीपछि भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा यसै वर्ष पुटिनलाई भारतमा स्वागत गर्न प्रतीक्षारत रहेको समेत जानकारी दिनुभएको छ। मोदी र पुटिन बीचको यो संवाद हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि उच्च भन्सार शुल्क लागू गर्ने निर्णयपछि भएको हो। ट्रम्पले भारतले गर्ने रुसी तेलको आयातलाई देखाउँदै भारतीय वस्तुमाथि लाग्ने भन्सार दर 25%बाट बढाएर 50% पुर्याउने घोषणा गरेका छन्। युक्रेनसँगको युद्धमा रुसी तेललाई प्रमुख आर्थिक स्रोत मानिन्छ। प्रारम्भिक रूपमा 25% भन्सार लागू भइसकेको छ भने बाँकी थप 25% अबका 3 हप्ताभित्र लागू हुने भनिएको छ। अब पालो खेलखबरको। वेस्ट इन्डिजसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पाकिस्तान विजयी भएको छ।
शनिबार बिहान सकिएको खेलमा पाकिस्तानले वेस्ट इन्डिजलाई 5 विकेटले हरायो। जितसँगै 3 खेलको श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता बनाएको छ। जितका लागि 281 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 48 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटायो। उसका हसन नवाजले अभिजित 63 रन बनाए। त्यस्तै मोहम्मद रिजवान 53 र बाबर आजम 47 रनमा आउट भए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज 49 ओभरमा 280 रनमा समेटिएको थियो। उसका इभिन लेभिसले सर्वाधिक 60, साई होपले 55 र रोस्टन चेजले 53 रन बनाए। पाकिस्तानका शाहिन शाह अफ्रिदीले 4 र निसम शाहले 3 विकेट लिए। दुई देशबीचको दोस्रो एकदिवसीय खेल भोलि र तेस्रो तथा अन्तिम खेल मंगलबार हुनेछ। यसअघि भएको टी20 श्रृङ्खला पाकिस्तानले 2-1ले जितेको थियो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको खेलाडी छनौटका लागि आज अक्सन हुँदैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यो समाचार तयार पार्दासम्म अक्सन सुरु भएको छ। यो अक्सनका लागि 150 जना खेलाडीको अन्तिम सूची सार्वजनिक भएको छ। यसअघि 458 जना खेलाडीले नाम दर्ता गरेकोमा ती खेलाडीबाट अन्तिम सूची घोषणा गरिएको थियो। एनपीएलमा 8 टोली छन्। ती टोलीले इच्छाएका तथा क्यानको प्राविधिक टोलीले बनाएको मापदण्ड अनुसार अन्तिम सूचीमा खेलाडी समावेश गरिएको क्यानले जनाएको छ। एएफसी महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने भएको छ। हिजो भएको समूह 1 को दोस्रो खेलमा नेपालले साउदी अरबलाई 1 गोलले हराउँदा उत्तर कोरियाले भुटानलाई 10 गोलले हरायो। यससँगै शीर्ष स्थानको उत्तर कोरियाले 2 खेलबाट 6 अङ्क पुर्याएको छ। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15-0ले पराजित गरेको थियो, तर नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालको 2 खेलमा 4 अङ्क छ। नेपाल र उत्तर कोरिया बीचको खेल भोलि हुनेछ। यो खेलले समूह एबाट एसियन कप खेल्ने टोलीको टुङ्गो लाग्नेछ। 32 देशको सहभागिता रहेको छनौटमा 8 समूह छन्। हरेक समूहका विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आउँदो वर्ष थाइल्यान्डमा हुने 20 वर्ष मुनिको एसिया कपमा स्थान बनाउनेछन्। र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदका माध्यमबाट पर्यटक भित्राउने योजनामा सरकारले काम गरिरहेको बताउनु भएको छ। काँकडभिट्टा खेलकुद मैदानको शनिबार निरीक्षण गर्दै उहाँले पूर्वी नाकामा रहेको खेल मैदान मार्फत काँकडभिट्टाले नेपालमा पर्यटक भित्राउन सक्ने उहाँको भनाइ थियो। मन्त्री चौधरीले संघीय सरकारले काँकडभिट्टा खेल मैदानको स्तरोन्नतिका लागि चालु आर्थिक वर्ष 2082-83मा रु 3 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। क्रिकेट, फुटबल र भलिबल खेलेर नेपाली खेलाडीले लाखौं लाख आर्जन गरेका थुप्रै उदाहरण छन्। उनले स्थानीय जनप्रतिनिधि, खेलाडी र खेलप्रेमीहरूलाई सम्बोधन गर्दै भने, दुई ठूला देशको बीचमा छौँ हामी। एसियाली राजमार्ग निर्माणपछि काँकडभिट्टा खेल मैदानको महत्त्व अन्तर्राष्ट्रिय रूपमा बढेर जानेछ। उनले खेलकुद क्षेत्र मनोरञ्जन, स्वास्थ्य र पर्यटनको माध्यम भएको जनाउँदै देशको पहिचान बढाउन काँकडभिट्टाले उत्पादन गरेका खेलाडीको अतुलनीय योगदान रहेको चर्चा गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।